नयाँ पात पलाउन लाग्या झड्पुरानी स्याउले, नयाँ पात पलाउन लाग्या झड्पुरानी स्याउले, मधु खिलाई रुवाउनाकी जन बासै न्याउले, मधु खिलाई रुवाउनाकी जन बासै न्याउले। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो धेक्या। सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता लै वाचन हुनान। आज सोमबारकी बसाइ भया हुनाले तमराई चिट्ठीपत्र वाचन गद्यौं, चिट्ठीपत्रका माध्यमबठे तमुनसित ढोकाभीट गद्यौं, सँगै रहिदिया भन्न चाहनौ। भौती संगीले आज लै हमलाई धेक्या दूर दूरबठे भौती माया गरिबर खुबै मिठा मन छुन्या रचना लेखी पठाइराइछ। चैत विशेषका रचना लै छन् धेक्या, उदासी महिना चैतका रचना लै छन्, के थप रचना लै छन् वाचन गद्दु पड्या। तमले छाड्डी बारसम्म सुण्यो भण्या तमुनलाई पक्का लै आनन्द आसलो जसो महसुस मैले गद्द सक्कौ। मिठा रचना भया हुनाले सँगै रहिबर सुणिदिया भन्न चाहनौ। ब्यालो नगरिबर ढोकाभीटका हम दार उगाडिहाल्नौ भौती मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्य बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। तात पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है बहुत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू?
यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी निउति लै ढोकाभीटका दार उगाडाल्या भौती मिठा विज्ञापनबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बेसराबठे गोदावरी पाण्डेय भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दादा धेक्या सुइना बिउज्यो रुना रुना शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। चैतुवा लाग्नाले हो कि दादा धेक्या सुइना, रोकिन्ना कि कठै मेरा आँखा आँसु चुइना। सुर्ता हो कि साँचो सुइनो होइरैछ भरम, क्याइ जन्म्या हुँ क्याइ बाँच्या हुँ धन्न हो करम। 8 वर्ष होइगया पुरा दाइ स्वर्गे भएका, जीवनका सपना सबै अपुरा रहेका। सबैका भेटौला आउना सोच्चा थ्यौं दिनमा, दादालाई आएको धेक्या सुइना भ्यो निनमा। दादा आयो घर पुग्यो भेट भयो झलक्क, गहभरि आँसु भया भयौं अक्कमक्क। आदली कुशली गर्यो सोधापुछी गर्यो, दादाले लै मुख हेरी आँखा आँसु भर्यो। सोध्यो मलाई के छ बुनु तेरो खबर भणी, क्याकी रुन्छे वर्षौं वर्ष दिन बार गणी। सुख दुःख कि छन् बुनु परायाका घर, छाड्याको बाबा रे मैले केइ छ कि असर। दादाले भणन्ज्या इति रोयौं डाको छाडी, दादाले छन्ज्याका दिन सम्झ्यौं कठै लाडी। भिटौला ल्याएको गाँठो फुकाइदियो हात, म फर्की गैजानौ भण्यो पड्ड लागि रात। ल्याएको कोसेली झट्ट खाउँ भणी खोयाको, निन खुली झसङ्ग बिउज्यो मुहार रोयाको। सम्झियौं पुराना कुरा दादाले भणेका, धन्न भावी तेरो लेखी धन्न भाग्य रेखा। पढाइ लेखाइ ठुली बनाई आत्मनिर्भर बनाई, निकाइ घर निकाइ वर दिन्या हुँ म छनाई। कस्याँ हेर्लो मेरी बुनु घाँस दाउरा गरेको, दुःख परी आँखाभरि आँसुले भरेको। पढाइ लेखाइ जागिर लगाई देउलो पराई घर, आफ्नाइ खुट्टा आफ्ना हुनान कैको मान्नु भर। इति कुरा भन्थ्यै दादा कस्याँ गयै छाडी, मर्‍यौ मान्छे फर्किन्या नाइ क्यारौँ माया माणी। सोच्यो सम्झ्यो इति कुरा बिहान उठिग्यो, भेटौला आयाको दादा सुइनामा छुटिग्यो। कठै पापी दैव मखी आँसुकी दिइब, मबटी है कै जुनीको बदला लिइब। सिरानी रुजेको सधैँ आँसु भेल चुहायो, भेटौलाका चलनले वर्षेनी रुवायो। घाम लाग्या उइलाइ झान्छै क्याइ फुल्ली है प्याउली, तोरे मु भिटन्या कोइ नाइ नरो बनकी न्याउली, तोरे मु भिटन्या कोइ नाइ नरो बनकी न्याउली। पढाइ लेखाइ जागिर लगाई देउलो पराई घर, आफ्नाइ खुट्टा आफ्ना हुनान कैको मान्नु भर। कठै लाडी, एकजना दादाको सपना कति ठुलो हुन्छ धेक्या, आफ्नी प्राणै प्यारी बहिनीलाई निक्केरी कनाइ पढाइ लेखाइ गरिबर निको ज्वाइँ खोजिबर अर्काका जिम्मामा अब लौन पड्ड्या त बाध्यतै छ धेक्या, हमरा समाजको बाध्यता, एक किसिमको यो चलनै छ। रे आफ्नी बहिनीलाई निका घर पठुन पायाले हुन्थ्यो, बहिनीको घरबार निको भइदियाले हुन्थ्यो, ज्वाइँ निका पाइदियाले हुन्थ्यो भन्ने हरेक दादाका मनमा लागन्छ। रे तसोइ सपना बोकेका दादा गोदावरी पाण्डेय भट्टजीका लै थ्या धेक्या। रे आजै 8 वर्ष पहिलेकी कुरडी उनले गीतमा उठायो। आजै 8 वर्ष पहिले स्वर्गीय भएका आफ्ना दादाको सम्झना उनले गर्यो आज गीतका माध्यमबठे। रे जब यो चैतको महिना लागन्छ, ये चैतका महिनामा भिटौलो लैझिन्या जो चलन छ हमरा गाउँ समाजमा, उइ बेला आफ्ना दादानले भिट्टाकी ऊन नपायाबर चेली बहिनीलाई जो दुःख लागन्छ रे तैमा लै आफ्ना दाइ नहुनाको पीडा यी गीतबठे प्रष्ट बुझिरैछ धेक्या। सायद गोदावरी पाण्डेय भट्टजीलाई जै किसिमको पीडा उनरा मनमा छ, जै किसिमले उन दुःख कष्ट सहन्नार्यान, दाइको अभाव सहन्नार्यान, तै किसिमको अभाव भौत जसा चेली बहिनीका जीवनमा भया हुन सकन्छ। यो रचना सुणन्ज्या भौतीका हियैनी धेक्या च्यास्स च्यास्स भयो, आँखाइनी है औँसका ढिका तप्पु तप्पु झड्डारै हुन्, जसोलाई मुइले महसुस गद्द सक्कौ। भौत मार्मिक रचना थ्यो। दाइको सपना अधुरै रह्यो, आफ्नी बहिनीलाई पराया घर निक्केरीकनाइ आफ्ना हातले दिन नाइ पायो। त्यो दुःख पीडा त छनै छ गोदावरीजीलाई। 2 महिना विशेष गरिबर यो चैतको महिना रे तैपाछा कातिकको महिना, दुत्या त्यार रे चैतको भिटौलो, यिन दुई त्यारमा विशेष गरिबर दिदीबहिनीले दाइभाइबठे आश गद्दान। बर्ताइ कोसेली ल्याउन पडन्छ भन्ने के नाइ हुनु, कोसेली झिक्कै ल्याइदियाबरी हुन्थ्यो अथवा दुत्याकी बेला लै झिक्कै दान दक्षिणा दाइले बहिनीलाई दिइदिया भणिबर दिदीबहिनी कोइलै नाइ सोच्चा। एक माया प्रेम आदान प्रदान गद्दे यो माध्यम हो। भिटौलो लैझिन्या जो महिना छ, पहिलीबठे चलिआएको जो हमरो चलन छ, यो चलन भौत निको चलन छ। क्याकि वर्ष दिनसम्म ढोकाभीट गद्द नपाया भयालै, ए यो महिना चैतको महिना हो, मैले आफ्ना दिदीबहिनीकी लेखा केन केन लैझाइबर दिदीबहिनीका घर झन पडन्छ भणिबर हरेक दाइका मनमा लागन्छ, हरेक भाइका मनमा लागन्छ। तसो भया हुनाले दाइभाइले भिट्ट्या ये महिनामा दाइभाइ आफ्ना घरमा नआए भनेपछिमा दिदीबहिनीलाई कसो होलो? हम दाइभाइ भया हुनाले हमै झिक दिदीबहिनीले महसुस गद्द सक्कान। हमले झन नपाएको पीडा उनलाई कति होइरह्यो, उनरा हियैनी था होलो, उनरा मनमा था होलो। रे पढाइ लेखाइ जागिर लगाइ दिउँलो पराई घर, आफ्नाइ खुट्टा आफ्ना हुनान कैको मान्नु भर। यो गीत वाचन गरन्ज्या मेरा लै धेक्या मनमा भौत दुःख लाग्यो। दाइको सपना अधुरै रह्यो रे आफ्ना खुट्टामा जबसम्म मान्स कलिन नाइ सक्को, अर्काका खुट्टामा कलिन खोजन्छ, उज्यासम्म उइको जीवन साँच्ची भन्ने हो भने भरपर्दो जीवन नाइ हुनु। तब आफ्ना खुट्टामा कसैले आफूले टेकिन सक्नु पडन्छ भन्नान गाउँ समाजमा। यिन पीडादायी शब्द वाचन गरिसकेपाछा गोदावरी पाण्डेय भट्टजीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिनै पड्यो धेक्या। उन शब्दका साहुकार हुन्, भौती पाछा कार्यक्रममा आजिलै जोडिया, भौत खुसी लाग्यो। गोदावरीजी आजिलै सदान सदान रचना लेखी पठाउनाइ रयालै भन्न चाहनौ, माया जन्मार्या भन्न चाहनौ। दादा धेक्या सुइना बिउज्यो रुना रुना, कति निको शीर्षक थ्यो, उसै शीर्षक अनुसारका खुबै मिठा गीतकी लेखा भौती भौती धन्यवाद दिया। बैतडी सिगास गाउँपालिका 1 बेसाराका संगी गोदावरी पाण्डेय भट्टजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौली बठे जानकी अवस्थी पन्तजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भिटाउलो त्यार इजोको प्यार सबैले चाख्दो हो शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनरो कविता लै सुण। गौँ बाली झुल्या गुराउँसी फुल्या रमाइलो छाइगयो। कोइली बास्या हिमाल हाँस्या बसन्त आइगयो। बचपन निको नहुन्या फिको इजोको साथ हो। खटाली न्यारी मखीलाई प्यारी जनम्या थात हो।
कोइराली वन याद आउँछे झन उन दिन घुम्याकी। वन रे बेत गडा रे खेत बाँसगेडा ठुम्याकी। काजबार मेला सम्झ्याका बेला भिजन्छी सिरानी। जनम्या थली भेट कैल होली आज भइगई बिरानी। चेलीको जात पराईका साथ सबैले जानुइ हो। भाग्यको लेख सुख रे दुःख सबैले खानुइ हो। संस्कृति हाम्री छ यति राम्री चलन पहिलाको। भिटौलो आयो सम्झना लायो इजुका दैलाको। सुर्नाया छाल ओ माया जाल कसरी तरुँ भई। हरियो वन भ्यो उदासी मन भ्यो सम्राइकी मरौँ भई। बचपनका दिन याद आउना छन् कलेजी खाइरहन्छ। इजुका साथ जनम्या थात सम्झना आइरहन्छ। यिन मैना सँगी साथी रे, यिन मैना रंगी साथी रे संगी सँगसँगै हन्या थ्या। बिसर्या जन कोइराली वन ऐस्यालु खन्या थ्या। मखीलाई ल्यास इजुको गाँस मेरा लै भागको। ओ मेरी इजु ददा रे भाउजू सम्झना लाखको। हाँसो र खुसी काखमा बसी उन दिन बाइगया। बटा छ डिठ होइ झाली भिट भेटन आइगया। हृदय हाँस्यो कोयली बास्यो पारीका रैनामा। सम्राडी लागि काका रे काखी उदासी मैनामा। दुई दिनका पाहुना वर्षमा आउना झलन लाइदिउँला। इजुको गाँस जा भ्यालै खास खुसीले खाइदिउँला। सुदूर न्यारोइ लागन्छ प्यारोइ पवित्र भूमि यो। पराइकी भइग्या उन दिन गइग्या, ज्या जति घुमियो। मौरीका भेष जनम्या देश, मै आब डुलौली। धुलमाटी खेली माइतीकी देली, कसरी भुलौली। भिटौलो त्यार इजुको प्यार, सबैले चाख्दो हो। चेलीको काम बाबाको नाम, सबैले राख्दो हो। चेलीको काम बाबाको नाम, सबैले राख्दो हो। भेटाउलो त्यार इजुको प्यार सबैले चाख्दो हो शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइदियो। जानकी अवस्थी पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौली कर्मघर बस्या संगी जानकी अवस्थी पन्तजीका कविता पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 खिपालीबठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा रेडियो सेभेन स्टार शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुण पै उनरा गीत। रेखा पड्या रैछ मेरा यो प्रशंसा पौन्या, डौलो डालो निका भया ढोकाभीटका गौन्या। यो मेरो सुदूरपश्चिम बचौनामा लाग, सेभेन स्टार मोटो घाटो छ हमराइ भाग। भेटघाट बोलीचाली होइरौ सदानभरि, नमस्कार सबैलाई छ नबिसरीबरी। स्टार सदा चम्किरैझौ टलक्क धेकिन्या, रहड सबकी होइझौ कोइ जन हुन् रेकिन्या। अम्मर भइरया भन्नौ नामैले दियाछ, म तमलाई सम्झना गद्दौ खाइबर सियात। रमाइलो गर्दिया तमले धन्यवाद दिनौ, रातभरि रेडियो सुणी 11 बजे सिनौ। जस पाया तमले सदान निका भई बस्या, भर्खर पुग्या छु मलै तमरा घर पस्या। टकटकानी जुन जसी सेभेन स्टारै मौ छ, निकोइ छ सबैले भन्नान कति निको नौ छ। ईश्वरले रक्षा गरून् उन्नतिका बाटा, अगाडि बढेर निझौ काइँ नआओस् घाटा, अगाडि बढेर निझौ काइँ नआओस् घाटा। पण्डित शिवदत्त अवस्थीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। रेडियो सेभेन स्टार शीर्षकमा रेडियो सेभेन स्टारलाई शुभकामना दिइदियो, भौती भौती धन्यवाद दिया। तमरो यो माया ममता साथ सहयोगको हम सदान सदान आशा अपेक्षा गद्दौँ भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 खिपालीका संगी पण्डित शिवदत्त अवस्थीजीका गीत पाछा बैतडी मेलौली नगरपालिका 3 लिखोडाका शान्ति चन्दका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुण, तैपाछा थोक्काइ बेर स्याबेस्या लै गर्ला।
खर्गै खर्क्यालो आयो ला, खर्गै खर्क्यालो आयो। आयो ला कानैनी दैशाख ला, कानैनी दैशाख। उदासी चैतको मुइना ला, उदासी चैतको मुइना। मुइना ला रंगिलो वैशाख ला, रंगिलो वैशाख।
सालु कट्या उइ मालु कट्याला, ऐ सालु कट्या उइ मालु कट्या। कट्याला बुइजी रुमालीकी ला, बुइजी रुमालीकी। मुइना बार घुम्याकी जानी ला, मुइना बार घुम्याकी जानी। जानी ला उमर गुमालीकी ला, उमर गुमालीकी। कोइ कोइ चेली रेल चलाउनी ला, कोइ कोइ चेली रेल चलाउनी। लाउनी ला, कोइ जतरा पिन्नी ला, कोइ जतरा पिन्नी। कोइ चेली मान्सै नमिल्ली ला, कोइ चेली मान्सै नमिल्ली। मिल्ली ला, कोइ झगडा चिन्नी ला, कोइ झगडा चिन्नी। बटामा हरियो क्या होला, बटामा हरियो क्या हो। क्या होला दानो हराइनको ला, दानो हराइनको। आसरो भगवानको पाउनौला, आसरो भगवानको पाउनौ। पाउनौला सत्यनारायणको ला, सत्यनारायणको। पूर्व मुख झ्याल छाडिदेला, पूर्व मुख झ्याल छाडिदे। झ्याल छाडिदेला, एकला घरको ला, एकला घरको। तुइ रैछै बगुन्या पानी ला, तुइ रैछै बगुन्या पानी। पानी ला मुइ तेरा भरको ला, मुइ तेरा भरको।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारीबठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ता त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदा मेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदा मेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठीपत्र वाचन गद्द्या बसाइ भया हुनाले तमराई चिट्ठीपत्र वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मडै कृष्णजीले 2 महिना काटेर फर्क्या कर्मभूमि हाल शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। आजि उइ पराईका देश जन्मभूमि छाडी, कैल होला आफ्नाइ देश बस्नु कठै लाडी। मौकपिला संगी साथी प्यारी फुलकी भाडी, छाडेर समुद्र पारी मला यारे खाडी। जी हजुर सलामी गद्द पेट पाल्लाकी चाडी, नै त भण्ण भोको तिसो नै घाम पानी जाडी। दैव तेरो केबी राया विपत्तिमा पाडी, के पाउन्या है मदुखीलाई जनमभर ताडी। उठी बास भ्यो पहाड है मधेसकी घाडी, बसी खान काइँ भयैन उइ अरबकी खाडी। 5 वर्षमा पाइला टेक्या मेरी जन्मभूमि, बाँचिरया मौकपिला आउँलो रिटी घुमी। दुयै दिनका बौला झल्का पुग्या जन्मथली, फर्की औलो तेरी कोल आशिष दियै भली। निझर्की सुकेरी होइरे खाइखेलेकी माटी, दुई हात जोडी शिर झुकाया यै मुगलान बाटे। दुयै दिनकी बसाइ मेरी पहाड है माल, 2 महिना काटेर फर्क्या कर्मभूमि हाल। जन्मभूमि तेरी सोराइ कभै मेटिन्या नाइ, बचपना खेल्याको खलो अब भेटिन्या नाइ। राखी राख्यौं तेरो माया कलेजामा साँची, तसै ठौर बासो लोके भन्या आश छ आजी। मेरो चिता जलौ तसै सुर्नयाका छाल, अन्तिम इच्छा पुर्याइदिए म लैझान्या काल। देवी देउका मठ मन्दिर दर्शन गरी आइथ्या, भेट भयैन सबैसित जसो सोचिराइथ्या। सम्झ्याकै छु गाउँका सबै भेट नभया पन, सुर्ता परान ताइँ छ मेरो टाढा गया पन। ढोक सलाम छ, आशीर्वाद छ साइना अन्सारको, मान्नै छ विधिको विधान सृष्टि संसारको। जन्म मृत्यु मिलन बिछोड जिउना रयासम्म, चल्लोइ रन्छ यो धरतीमा मान्स भयासम्म। आदली कुशली सोद्द मिठो वचन बोल्ल, योइ त हो मनुष्य चोला मनका कुरा खोल्ल। को जाणन्छ जिउन मद्द कैको लेखी के छ, भोग्दछ भाग्यको लेखी जैका भाग जे छ। भेट हुन्ज्या बोलिझा सबै मरी लानु के छ, धन दौलत नाता गोता छाडी झानु जे छ। जिउना छन्ज्या जाण्या जति निका काम गद्दु हो, एक दिन त दुनियाँ छाडी सबैले मद्दो हो। जसा छन् आफ्ना कर्म उसाइ फल भोग्दो हो, पाप पुण्य आफ्नाइ हात आफैले जोख्दो हो, पाप पुण्य आफ्नाइ हात आफैले जोख्दो हो। केशव मडै कृष्णजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। 2 महिना काटेर फर्क्या कर्मभूमि हाल शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमाई कामकाज गद्द्या संगी केशव मडै कृष्णजीका गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबठे धनीराम गिरीजीले पठाया हो। उनले सबैका दाइ भेट्टु जाना मै भेट्टु बैना आइ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुण पै उनरा गीत। भौतै दिनकी लामी भेट चैतका मैना आए, सबैका दाइ भेट्ट आउँथ्या मै भेट्ट बैना आए। जैले सक्यो उइले भेट्टु कैले आया कि छ, निकोइ ल्याउनु भन्नु कि छ, जैका घर जी छ। मेरी छ लाग्याकी ड्युटी बाख्राको गोठालो, जैकी फुर्सद उइले भेट्या इसोइ लाउला पालो। योइ नौकरी योइ तलब ड्युटी लागि इसी, कलाकार गोठालो भणी जन काट्या खिसे। गीत गाउनाकी बोलाउनाकी पार्टीका हेद्दान, नै पार्टीका नै सिलटका हामकीको टेद्दान। गीत रे गट्ट गरौँ भण्या रुप्या मात्रै लाउनो, क्यासेटका जमाना गया 1 रुप्याइ नआउनो। कलाकार चिन्ना न जान्ना महोत्सव लाउन्या, पुइ हामले दुई चार पैसा काँबठे है पाउन्या। भणौँ भण्या भणाइ लाग्दी नभणी नहुन्या, कन्ज्याइ त सोचिरौँ भण्या मन मातरै रुन्या। स्याल उसाइ लाग्याका बैरी वन डराउनाले, फुर्सद मिल्लिन बैना बाख्रा चराउनाले। कमला पाण्डेय बैना दाइबौजुकी भेट, नै फोनमा भेटघाट हुने नहुनाले नेट। हातैन पहाडी गुड ल्यायै बैना धेके, मेरो त यो मैना झान्यो गीत बैरा लेखे। चलन बिगाड्यो भणी नसोच्चु कसैले, दाइबैनामा जैले सक्यो भेट्टु हो उसैले। फुर्सद नहुनाले त मनमाइ झुरना, सक्यासम्म जोगाउनु हो चलन पुराना। भाइबैनीको गैलो नाता साँची रनु पड्यो, भेट हुन त काँ जालो ब बाँची रनु पड्यो, भेट हुन त काँ जालो ब बाँची रनु पड्यो। धनीराम गिरीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। सबैका दाइ भेट्टु जाना मै भेट्टु बैना आइ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेतका संगी धनीराम गिरीजीका गीतसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा दूर दूरबठे भौती मिठा मन छुन्या रचना लेखी पठाइदिया तम सब्बै सब्बै संगीलाई यैका कुनाबठे झिक्कै झिक्कै धन्यवाद दिया रे आउने दिनमा लै तमरी फाउन्टेन इसरी कनाई साहित्यका क्षेत्रमा चल्लिरौ भणी कामना लै गरे। कार्यक्रमलाई सम्झिदियो न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट, बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट, श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञानज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो, पल्ला खण्डका संगी सुरेश महराजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा भौती निको डेउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
लेखभरि गुरौसी फुल्याका थैलानी अल्का धुरा रुखा, अल्का धुरा रुखा।
आबलै डिठ पर्ने हो कि कठै लाडी बाबा तम्रा मुख, बाबा तम्रा मुख। आबलै डिठ पर्ने हो कि कठै लाडी बाबा तम्रा मुख, बाबा तम्रा मुख। बादल भितरी लुक्या कठै लाडी नधेकिन्या गरी, नधेकिन्या गरी। कसरी लाग्या है कालका ठै लाडी हारिँदै बहारी, हारिँदै बहारी। कसरी लाग्या है कालका ठै लाडी हारिँदै बहारी, हारिँदै बहारी। बग्दुई राई कर्णालीका ठै लाडी छल्किराई छाला, छल्किराई छाला। मलाई ज्ञानी झर्को हुन्थ्यो कठै लाडी तमलाई जान्या काला, तमलाई जान्या काला। मलाई ज्ञानी झर्को हुन्थ्यो कठै लाडी तमलाई जान्या काला, तमलाई जान्या काला। जनबासै चैतकी न्याउली कठै लाडी मन उदासी हुन्छ, मन उदासी हुन्छ। बाबा तम्री बोली वचन कठै लाडी सम्झी मन रुन्छ, सम्झी मन रुन्छ। बाबा तम्री बोली वचन कठै लाडी सम्झी मन रुन्छ, सम्झी मन रुन्छ।
नयाँ पात पलाउन लाग्या झड्पु रानी स्याउले, नयाँ पात पलाउन लाग्या झड्पु रानी स्याउले, मधु खिलाई रुवाउनाकी जन बासै न्याउले, मधु खिलाई रुवाउनाकी जन बासै न्याउले। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो धेक्या।
सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता लै वाचन हुनान। आज सोमबारकी बसाइ भया हुनाले तमराई चिट्ठीपत्र वाचन गद्यौं, चिट्ठीपत्रका माध्यमबठे तमुनसित ढोकाभीट गद्यौं, सँगै रहिदिया भन्न चाहनौ। भौती संगीले आज लै हमलाई धेक्या दूर दूरबठे भौती माया गरिबर खुबै मिठा मन छुन्या रचना लेखी पठाइराइछ। चैत विशेषका रचना लै छन् धेक्या, उदासी मैना चैतका रचना लै छन्, के थप रचना लै छन् वाचन गद्दु पड्या। तमले छाड्डी बारसम्म सुण्यो भण्या तमुनलाई पक्का लै आनन्द आसलो जसो महसुस मैले गद्द सक्कौ। मिठा रचना भया हुनाले सँगै रहिबर सुणिदिया भन्न चाहनौ। ब्यालो नगरिबर ढोकाभीटका हम दार उगाडिहाल्नौ भौती मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 98064356।